यसलाई चाहिँ टक्क भिजाएर लसुन प्याजको पत्तामा भुट्ने अनि सबै एक दाना गोलभेडा लगाएर ग्रेभी बनाएपछि मजाले हामीले राई लिम्बू चाहिँ ढेँडोसँग खान्छ क्या।
ए दिदी, यसलाई के भन्छ यसलाई?
यो चाहिँ भटमासको किनिमा हो।
हजुर।
प्रायः यो चाहिँ हाम्रो राई लिम्बूमा बढी जान्छ क्या। हामी चाहिँ यसलाई सुप बनाएर, यो भटमासको सुप बनाएर यसको तरकारी बनाएर ढेँडोसँग बढी जान्छ क्या हामी चाहिँ।
ए हजुर। ए केबाट बन्ने हो?
यो भटमासलाई चट्टै उसिन्ने, उसिनिसकेपछि अनि ओखलीमा तातो तातै कुट्ने, यसलाई कुटेर अनि ठ्याक्क डालोमा बफाएर हप्ता दिन जति अगेनाको डिलमा घोप्ट्याएर राख्ने अथवा घाममा राख्ने।
हजुर। ए शुद्ध भटमासको मात्रै हो यो, अरू केही मिक्स हुँदैन?
प्योर भटमास मात्रै होइन, यो भटमास मात्रै हो। अनि ठ्याक्कै त्यो कतिको राम्रो उठ्यो भन्दा यस्तो जब र्याल हुन्छ नि, यसरी र्याल चाहिँ मिठो उठ्छ है, र्याल भएन भने चाहिँ राम्रो हुँदैन भनिन्छ कि।
ए हजुर।
अनि यसलाई चाहिँ टक्क भिजाएर लसुन प्याजको पत्तामा भुट्ने अनि सबै एक दाना गोलभेडा लगाएर ग्रेभी बनाएपछि मजाले हामीले राई लिम्बू चाहिँ ढेँडोसँग खान्छ क्या हाम्रो चाहिँ।
ए ए ढेँडोसँग यो चटनीको रूपमा?
अचार बनाउँदा नि हुन्छ, चटनी अचार बनाउँदा नि हुन्छ, ग्रेभी बनाएर सुप बनाउँदा नि हुन्छ सर।
ए हजुर।
यो चाहिँ हाम्रो राई लिम्बूमा एकदम जान्छ, महँगै पर्छ सर।
ए हजुर। यो महँगो पर्छ कि के पर्छ त्यो?
अहिले हामी त अब यो कुनै बेला बनाउँदाखेरि राम्रो उठ्दैन नि, कुनै त कुहेर नि जान्छ, त्यही भएर 150 मानाको मार्सी चामल हो।
ए हो।